मुख्यमन्त्री एमलाल कँडेल समक्ष काङ्ग्रेसका मन्त्रीहरूले बुझाएको राजीनामाले कर्णालीमा नयाँ राजनीतिक तरङ्ग ल्याएको छ। सरकारलाई दिएको समर्थन यथावत राख्दै दिएको यो राजीनामालाई राजनीतिक विश्लेषकहरूले केन्द्रको दबाब र पूर्ववत सत्ता सहकार्यको इमान्दार पालनाका रूपमा विश्लेषण गरेका छन्। यो राजीनामा काङ्ग्रेस र एमालेबीच केन्द्रमा भएको आलोपालो नेतृत्वको सहमति कार्यान्वयनको सङ्केत हो। तर यसले सङ्घीयताको वास्तविक मर्ममाथि भने केही प्रश्न उठाएको छ। प्रदेशका निर्णयहरू प्रादेशिक आवश्यकताभन्दा पनि केन्द्रको राजनीतिमा समीकरण र शीर्ष नेताहरूको इसारामा निर्देशित हुने परिपाटीले प्रादेशिक स्वायत्ततालाई कमजोर बनाइरहेको विश्लेषकहरूको मत छ।
मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू नै परिवर्तन गर्ने र जुन दलको मुख्यमन्त्री रहनु भएको थियो उहाँलाई अर्को दलले सहयोग गर्ने र सहयोगी दलले सहयोग गर्ने र अब बन्ने फेरि मुख्यमन्त्री अर्को दलको बन्ने र पहिलेको मुख्यमन्त्रीको दलले चाहिँ सहयोग गर्ने, त्यो चाहिँ समझदारी पहिलाको पनि हो। त्यो बमोजिम भएको चाहिँ होला। किनभने जनताको जीवनस्तर चाहिँ जहाँको त्यहीँ रह्यो, परिवर्तन ठुलो भएन। अलिअलि विकास निर्माणका कामहरू चाहिँ अब केही सदरमुकामहरूमा चाहिँ भएका चाहिँ छन्, नभएका चाहिँ होइनन्। तर पनि जनताले जति अपेक्षा गरेका थिए त्यो बमोजिम नभएको कारणले गर्दाखेरि सङ्घीयताप्रतिको ईर्ष्या चाहिँ जनताको जागेकै हो, नजागेको होइन। त्यो समानुपातिक प्रतिनिधित्व प्रणालीको पनि अत्यन्त ठुलो दुरुपयोग भयो।
सुदूरपश्चिम प्रदेशमा बजेटलाई लिएर एमाले खेलेको भूमिका र केन्द्रमा बदलिँदो राजनीतिक भेटघाटले कर्णालीमा काङ्ग्रेस माओवादी गठबन्धनको नयाँ सम्भावनाको अटकलबाजीलाई पनि बल पुर्याइएको छ। यद्यपि काङ्ग्रेस र एमाले दुवैतर्फका नेताहरूले यो राजीनामा सामान्य राजनीतिक प्रक्रिया भएको र पूर्व सहमति अनुसार अब मुख्यमन्त्री कँडेलले काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने दावी गरिरहेका छन्। यद्यपि शाहीले मन्त्री फेर्ने यसअघिकै निर्णय मात्रै नियमित कार्यान्वयनमा गएको बताउनुहुन्छ।
बजेटपछि चाहिँ मन्त्रीमण्डल चेन्ज गर्ने भन्ने कुरा थियो, तालो पिलोको कुराहरू हो। अनि योभन्दा अगाडि नै चेन्ज गर्ने भन्ने दबाब थियो। म त्यस्तो कुनै एकदम चाहिँ नभई हुँदैन भन्ने पनि छैन। खास चाहिँ दोहोरो हो, पालो पिलो हो, जुन उत्तरबद्ध भइसकेको छ। अब त मैले ल ल ल जीवन चाहिँ तपाईँ खै भन्नुपर्ने हो जस्तो लाग्छ।
केन्द्रको छायाबाट मुक्त भएर प्रदेशले आफ्नै निर्णय लिन सके मात्रै सङ्घीयता बलियो हुने विश्लेषकहरूको तर्कबीच कर्णालीको यो राजनीतिक मोड कता मोडिने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ। कर्णाली प्रदेश सरकारमा काङ्ग्रेसबाट सहभागी भएका मन्त्रीहरूमा आर्थिक मामिला मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, उद्योग मन्त्री सुरेश अधिकारी र ऊर्जा मन्त्री विजया बुढा हुनुहुन्थ्यो। उहाँहरू 2081 साउनमा एमाले काङ्ग्रेसको समीकरणबाट बनेको सरकारमा मन्त्री बन्नुभएको हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।